पुगेर हल्का कन्फ्युज भएँ, म माथि जाऊँ कि तल जाऊँ। बाटो कता अरे बिर्सेँ यार। घुम्नको लागि लास्टै पागल छु कि पागल, लास्टै हुन्छ यस्तो डिप्रेसनमा जाला जस्तो हुन्छ क्या। 2:30 भइसक्यो अनि म चाहिँ भर्खर निस्केछु घरबाट यसो डुल्न भनेर। Hi everyone, good afternoon and namaste. This is me Janki Shrestha Magar all the way from Butwal. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ स्याटरडे, धेरै भएको थियो कि बाहिर ननिस्केको, धेरै भन्दा नि अस्ति एकछिन निस्केको थिएँ, अब टाढा त जान पाइरहेको छैन, नजिक भए पनि जान्छु भनेर म त्यसो पाल्पातिर डुल्नु जानु आँटेको एक्लै। म अहिले पाल्पाको सिद्ध बाबा आइपुगेँ। सिद्ध बाबाले सम्पूर्णको रक्षा गरून् अनि मेरो पनि यात्रा सफल होस्। म चाहिँ अब फर्किहाल्ने हो। कस्तो दामी देखेको सफा पानी, तर अब अहिलेसम्म एकचोटि पनि गएको छैन कि। यहाँबाट म लेफ्ट जान्छु आज, अब मलाई थाहा छैन म कहाँ पुग्ने हो। यतिबाट रानी झर्ना जाने पनि यतैबाट झर्छु, धेरै टाढा पुग्दिनँ किनकि 2:30 भइसक्यो अनि म घर फर्किनु छ नि त। यताको बाटोबाट कहाँनिर जान्छु, कहाँसम्म पुग्छु, मेरो एक्ज्याक्ट डेस्टिनेसन फिक्स छैन होइन। म यत्तिकै हाउडेमा अनि जान्छु घुम्न भनेर निस्किरहेको। अब जाऊँ कहाँसम्म पुग्छु अनि म एउटा खोला साइडतिर गएर बस्छु भनेर आएको आज खास। अनि यहाँ दुईवटा बाटो छ कि रानी झर्ना जानलाई चाहिँ, यताको पुलको बाटो, यताबाट पनि जान्छ, यताबाट चाहिँ उहीँसम्म गाडी पुग्छ। अस्ति नै आउने बेलामा त यहाँ यो तलपट्टि पुल कस्तो चर्किरहेको थियो क्या बाटो, अहिले त त्यस्तो छैन रहेछ। त्यो पुरै भत्क्याएको क्या, पहिरो गएर तल तल पुग्यो। अर्को रहेछ यस्तो तिरमा थियो, अहिले हो माथि पुग्यो हौ, तल छ खोला। अघि खोलाको तिरैतिर थियो नि त, अहिले माथि माथि चढेर अनि अगाडि पुगेपछि अगाडि नै अब धेरै छैन सायद, छैन जस्तो लाग्छ के अरे। यत्रो बाटोमा अनि मान्छेहरू खासै भेट्दै भेट्दैन। म पहिला त अब खतरा भाइरल भएको थियो नि त यता रानी झर्ना, अनि कति मान्छे भेट्थ्यो कि त्यति बेला। आज त खासै कोही भेटिरहेको छैन। औ या यो बाटो जस्तो लाग्छ के अरे। यहाँनिर पुगेर चाहिँ म कन्फ्युज भएँ कि कता तल जाने जस्तो लाग्थ्यो, यहाँनिर यस्तोमा बोर भयो जस्तो मान्थेँ होइन। अब तल झरौँ कि माथि जाऊँ भइरह्यो मलाई। पर कस्तो राम्रो देखियो, हरियो गाउँहरू रहेछ, आकाशमा बादल देखिरहेछ छक्क। यत्रो बाटोमा म मात्र छु अनि चराचुरुङ्गी हल्का कराइरहेछ अनि खोलाको साउन्ड आइरह, स्व गर्दै तल खोला यतातिर। अलिकति यताबाट जान्छु अनि होइन रहेछ भने फर्किनु पर्ला, हो कि हो कि जस्तो पनि लाग्छ के अरे, नहुनु नि सक्छ। अरू मान्छे रहेछ पार्क गर्ने लोकेसनै कतै भेटिरहेन। बाइक यहाँ पार्क गरेँ अनि म अब हिँडेको यतातिर। अब त धेरै टाढा छैन, यताबाट घुमेर यता जानुपर्छ, हिँडेर फेरि हिँड्नुपर्छ। म उहीँ चाहिँ पुग्दिनँ, यतैतिर नजिकै बस्छु। ओ ठुलो खोला आयो, त्यहाँ पारी छ, अब त्यहाँनिर रानी झर्ना हो।
यहाँबाट हिँड्दै जानुपर्छ, तर म आज त्यहाँ जाँदिनँ कि म पहिला पनि गइसकेको नि त। म आज यतैतिरको लोकेसन खोजेर यतै बस्छु। कस्तो शीतल हावा यो। चक्लेट दिनु पर्यो बहिनीलाई। रुख मात्रै सम्झिरहेको थिएँ धेरै।
साउनभन्दा पहिले भदौभन्दा
राखीको बेला आएको थिएँ, ढल्यो है।
अघिल्लो वर्ष हुन्छ उतो भए पोहोर आउनु भएन, पोहोर गइदिनु त अनि साउनको 12 गते हो।
ए हो र, अन्त अघिल्लो वर्ष हो क्यारे। के को सिस के को थियो रुख?
सिमल
सिमल। ठुलो कति राम्रो थियो भाइ।
पुरा।
यतातिर झर्नाहरू छैन? झर्नाहरू त्यही मात्रै हो।
पसल राजा झर्ना के झर्ना भन्छ नि,
हजुर, यता पनि छ झर्ना।
के झर्ना
यताको रानी, यताको राजा। कति टाढा छ नि यहाँबाट?
टाढै छ बहिनी।
ए हो र, धेरै टाढा रहेछ त्यसो भए त। खोला खोला डुलेर आयो। गाली खाइने हो कि? मलाई यहाँ खोला देखेर आउनु मन लागेर हो क्या, जान मिल्दैन क्या यार। यस्तो झाडी रहेछ, कसरी छ नि। त्यही कुकुर आएको बाटो जानु पर्यो। यता त ठाडै रहेछ होइन, यताबाट रे कुकुर हिँड्ने थियो कि यो बाटो अघि। धेरै टाइमदेखि आउनु खोजिरहेको थिएँ, आउन पाइरहेको थिएन कि यहाँनिर न। अनि म कति पछि बल्ल एक्लै आएको छु। ठाउँ चाहिँ बहुत सफा छ है। अनि त्यसपछि खोलामा पनि म एक्लै छु नि त। अनि ठ्याक्क बस्न मिल्ने ठाउँ हेर्दा हेर्दा ऊ तलबाट म यहाँ माथि आइसकेको छु। अब चाहिँ हो यतापट्टि बस्छु क्या। खानेकुराहरू बोकेर आइरहेको छु खानु है। फुल पानी चाहिँ चिसो पानी हो कि, अनि यसरी बेरेको के चिसो रहन्छ अबेलासम्म भनेर चिसै छ हौ। फ्रिजमा राखेको थिएँ बिहानै, अनि त्यसपछि बल्ल निकाल्दैछु चक्लेट। म पानीमा खेल्छु एकछिन।
अब मलाई 1 घन्टा जति लाग्छ। म अब आँखा चिम्म गरेर दौडिन्छु।
आँखा चिम्म गरेर दौडिन्छु दौडिन्छु।
आइ बाटो कता रे बिर्से यार, आइ बाटो कता रे बिर्से यार।
अरे बिर्से यार।
यता तल हो क्यारे, कता हो बाटो? यताबाट छिर्छु, यताबाट छिर्छु। लेट आउने लेट जाने है। यता पानी थपक्क कुर्सीमा बस्ने बानी भएको। 5:46 भइसक्यो, छिट्टै जान्छु भनेको हल्का लेट भयो। अब म सब गइसकेको छु, म मात्रै भएछु। बाई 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 नानु, बाई दिदी। अब पानी खाएर निस्किनु पऱ्यो। सो म आजको लागि चाहिँ म भ्लगिङ गर्नु लागिरहेको छु। बिच बाटोतिर पुगेँ होइन, अझ आधा जति बाटो छ। अब साँझ हुन लागिसक्यो नि त। अनि माथि डाँडातिर चाहिँ पानी आउला जस्तो हुस्सु लागिसक्यो हो। त्यही है त, see you next vlog. Thank you so much everyone for watching my vlog. I hope सबैजनालाई मेरो भिडियो मन पऱ्यो होला। अनि इफ मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला। एन्ड अर्को भिडियोमा भेटौँला। See you in next vlog. Till then stay safe and stay healthy. Love you all. Bye bye. अनि साथी भेट्टा है।
के हो तपाईँको च्यानल के हो?
त्यहाँ त बाइक थियो र बाइक
तपाईँको बाइक देखेन नि त हामीले।
उता कुनापट्टि थियो के, मेरो साइडमा एउटा बाइक मात्र थियो।
त्यही त्यहाँ हामीले देखेनौँ कि हजुरको बाइक।
म त नास्ता खान पस्नु भएको थियो।
नै हामी सिधै गएको उता त्यो झर्नामा गयौँ, त्यो तपाईँको देख्यौँ कि।
अँ म त पहिला गएको के, त्यही भएर जानु पनि लागेन।
म तिन पटक भइसक्यो यो तिन टाइम।
3 पटक मलाई चाहिँ त्यो लोकेसन अस्ति।
ऊ फर्स्ट टाइम हो, ऊ अब एक हप्तामा जापान जाँदैछ, त्यही भएर उसलाई एक लट घुमाए सर दिउँ भनेर।
ए शुभयात्रा, देशको माया नमान्नु ल।
हस्, thank you.
भाइहरूले कुर्नु भएको छ मलाई, उतै बुटोल जाने अरे। ओके, म भिडियो बनाउँदै बसिरहेको थिएँ अनि देख्नु भएको रहेछ क्या भिडियोमा चाहिँ, ए सरी भिडियो बनाउँदै एक्लै बसिरहेको थिएँ, त्यही भएर देख्नु भएको रहेछ। अनि भर बोलाउनु भएको थियो, अब सँगै जान्छौँ। जाऊँ।
अब साथीहरू आउनु भएन एक्लै?
अँ एक्लै आएँ। अब के यसमा साथी हुँदैन क्या, अब कोही केटाहरू विदेश गयो, केटीहरू बिहा गरेर सकियो, अब एक्लै हो।
यसलाई पनि म एक लट झर्ना देखाइदिउँ भनेर कि।
अँ त्यही त है, ठाउँ राम्रो छ नि, नजिक बुटोलदेखि नजिक राम्रो छ क्या।
हजुर
कति बजे हिँडेको उताबाट?
हजुर,
कति बजे हिँड्नु भएको उताबाट बुटोलबाट?
हामी त कति बजी, 4 बजे थियो होला।
ए म 2:30 भएको थियो। म नि होइन घुम्नको लागि लास्टै पागल छु कि पागल, घुम्नको लागि लास्टै पागल छु कि पागल। म बच्चैदेखि होइन लास्ट डुल्ने घुम्ने गर्थेँ होइन। अनि म एकछिन अलिक दिन अलिक टाइम घुम्न पाएन भने म यस्तो फ्रस्ट्रेट हुन्छु, यस्तो डिप्रेसनमा जाला जस्तो हुन्छ क्या, फ्रस्ट्रेट हुन्छु, यस्तो डिप्रेसनमा जाला जस्तो हुन्छ क्या। म आफूलाई हिल गर्नको लागि, आफूलाई रिफ्रेस गर्नको लागि चाहिँ घुम्न जान्छु। अनि त्यसपछि अझ मोस्टली बाइकमा राइड गर्न एकदम मनपर्छ क्या मलाई चाहिँ। फाइनली म बुटोल आइपुगेँ। भाइ ब्रोहरू त कता उडेछन् उडेछन्।
भाइ ब्रोहरू त कता उडेछन् उडेछन्।
बाई बाई,
बाई।
ल शुभयात्रा, राम्रोसँग जाऊ ल।
हजुर, के हो नाम?
जयन्ती शिरीष मगर, जयन्ती शिरीष मगर।
हजुर।